नमस्ते, म डाक्टर नमराज पाण्डे। म अहिले तपाईँलाई कब्जियतको बारेमा, धेरैजनाले औषधिको बारेमा सोध्नुहुन्छ, कुन औषधि खाने के गर्ने भनेर। त्यसको लागि चाहिँ यो भिडियो कम्प्लिट रूपमा हेर्नुहोस् है त। मैले यसमा कब्जियतको औषधिको बारेमा जानकारी दिने प्रयास गर्दैछु। कब्जियत चाहिँ के कारणले भएको हो भन्ने कुरा पहिला हामीले बुझ्नुपर्छ या त्यसलाई पत्ता लगाउने कोसिस गर्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँ नजिकको चिकित्सककोमै गएर कब्जियतको औषधिहरू खाने विचार गर्नुहोला, यदि सुरुवाती अवस्थामा छ अथवा पुरानो भइसकेको छ भने। र सुरुवाती अवस्थामा छ भने चाहिँ प्राय कब्जियतको लागि लामो समय औषधि खानु पर्दैन। 15 देखि 20 दिन या 1 महिना तपाईँको समस्या हेरेर यदि सुरुवाती अवस्थाको कब्जियतलाई चाहिँ प्रायःजसो पूर्ण रूपमा निको गर्न सकिन्छ। अब अर्को चाहिँ जस्तो क्रोनिक कन्स्टिपेसन छ, मेडिसिनको कारणले भएको अथवा कुनै रोगको कारणले भएको अथवा विभिन्न आहार विहार आदि कारणले भएको हो भने त्यसमा चाहिँ कारण हेरेर त्यो कारण चाहिँ यदि हटाउन सक्ने अवस्थामा छ भने चाहिँ त्यसलाई कम्प्लिट रूपमा निको गर्न सकिन्छ। यदि त्यो तपाईँको कारण चाहिँ हटाउन सक्ने स्थितिमा छैन भने तपाईँले ल्याक्जेटिभ पाउडर अथवा औषधि चाहिँ लामो समय प्रयोग गर्नुपर्ने पनि हुनसक्छ। तर त्यस्तो खालको प्रयोग गर्दाखेरि पनि तपाईँले चाहिँ बजारमा पाइने ल्याक्जेटिभ अथवा विज्ञापनको भरमा चाहिँ यो औषधिले दिशा खुलाउँछ भनेर खानु चाहिँ मिल्दैन। किन खानु मिल्दो रहेनछ भन्ने बारेमा म औषधिको बारेमा तपाईँलाई पहिला बताउँछु है त। ल्याक्जेटिभ अथवा दिशा खुल्ने औषधि भन्ने बित्तिकै चार किसिमको हामीले औषधिको वर्णन पाउँछौँ। त्यो भनेको अनुलोमन, सुख विरेचन अथवा चाहिँ सिम्पल ल्याक्जेटिभ, सिम्पल चाहिँ पर्गेटिभ गर्ने, त्यस्तै गरेर भेदन भन्छौँ हामी, तीक्ष्ण विरेचन होइन, तीक्ष्ण तरिकाले चाहिँ दिशा खुलाउने, र अर्को चाहिँ छेदन भन्छ होइन। अब म यी चारवटैको बारेमा तपाईँलाई बताउँछु है त। पहिलो नम्बरमा कुरा गरौँ अनुलोमनको बारेमा। अनुलोमन भनेको चाहिँ कस्तो खालको ल्याक्जेटिभ पर्छ यसमा भने तपाईँको चाहिँ पेटमा भएको मल होइन, अथवा तपाईँ त्यसलाई दिशा भन्नुहोस्, त्यो चाहिँ त्यसलाई चाहिँ पकाएर होइन, त्यसमा भएको चाहिँ यदि अपाक छ भने त्यसलाई पकाएर पाक गरेर तपाईँको कब्जियतलाई अथवा तपाईँको विबन्धलाई चाहिँ हटाउने चाहिँ जुन द्रव्य हो, जुन मेडिसिनहरू त्यसमा युज हुन्छ त्यसलाई हामी अनुलोमक भनेर भन्छौँ। त्यसमा चाहिँ के के पर्छन् जस्तो हर्रो, हिङ होइन, अम्लबेतस, एरन्डा तेल, सुठो, यिनीहरू पर्छन्। त्यस्तै गरेर अर्को नम्बरमा छ सुख विरेचन अथवा सिम्पल पर्गेटिभ। सिम्पल पर्गेटिभ भनेको चाहिँ के भन्दा तपाईँको पाक हुँदै गरेको होइन, त्यो मल चाहिँ जुन पाक हुँदै गरेको अथवा नपचेको अवस्थामा चाहिँ पेटभित्र जमेर बसेको अथवा चाहिँ तपाईँको आन्द्रामा टाँसिएर बसेको चाहिँ मल दिशालाई चाहिँ मलद्वारबाट निकाल्ने चाहिँ मेडिसिनलाई चाहिँ हामी सुख विरेचन भन्छौँ। त्यसमा के के पर्छन् त भन्दा जस्तो राजवृक्ष, स्वर्णपत्री होइन, त्रिवृत, द्राक्षा, घिउकुमारी, यिनी यावत यी द्रव्यहरू औषधिहरू पर्छन्। त्यस्तै गरेर भेदन अथवा तीक्ष्ण विरेचन। तीक्ष्ण विरेचन फेरि कस्तो व्यक्तिलाई दिनु पर्यो भन्दाखेरि गिलो छ अथवा चाहिँ कसिएको छ, डल्लो परेको छ, सुकेको छ, एकदमै तपाईँको गोटा परेको भन्दैछ नि होइन, थोरै थोरै आउनेछ, त्यस्तो अवस्थाको मल निकाल्न फेरि कस्तो खालको द्रव्य प्रयोग हुन्छ त भन्दाखेरि कुटकी होइन, जयपाल, भलायो, स्नुइछिर, यस्तो खालको एकदमै तीक्ष्ण द्रव्य जसले चाहिँ तुरुन्त चाहिँ त्यसलाई त फुटाल्नु पऱ्यो नि त होइन, बलपूर्वक, त्यस्तो खालको मेडिसिनहरू यसमा पर्छ। त्यस्तै गरेर अर्को चाहिँ छ छेदन। छेदन भनेको त्यसलाई चाहिँ तपाईँले सेलसमलाई काट्ने भनेर बुझ्नु पऱ्यो। त्यो चाहिँ भनेको चाहिँ शरीरमा सञ्चित भएर शरीरमा जमेर बसेको, टाँसिएर बसेको चाहिँ कफ आदि मललाई चाहिँ बलपूर्वक उखेलेर होइन, बलपूर्वक चाहिँ उखेलेर चाहिँ त्यसलाई निकाल्ने प्रक्रिया गर्ने अथवा त्यस्तो खालको काम गर्ने द्रव्य औषधिलाई चाहिँ हामीले छेदन द्रव्यभित्र राख्छौँ। ती भनेका जस्तो एवक्षार, शिलाजित, मरिच, यस्ता खालका द्रव्यहरू पर्छन्। अब मैले यो किन तपाईँहरूलाई यो चार प्रकारको यसरी चाहिँ बताएको त भन्दाखेरि सामान्यतया मान्छेहरूले विज्ञापनको भरमा या दिशा त खुल्छ तपाईँले, यदि तपाईँले चाहिँ सुख विरेचक अथवा सामान्य राजवृक्षले अथवा मुनक्का खाएर नै दिशा खुल्ने रहेछ अथवा चाहिँ अमला पाउडरै खाएर दिशा खुल्ने रहेछ भने तपाईँले तीक्ष्ण अथवा चाहिँ कडा खालको ल्याक्जेटिभ पाउडर युज गर्नु भएन नि त। त्यस्तै गरेर तपाईँको चाहिँ कडा खालको छ भने कडा खालको मेडिसिनै युज गर्नु पऱ्यो नि त। त्यस्तोमा फेरि तपाईँले सिम्पल खालको युज गर्नुभयो भने त्यसले काम नगर्न सक्छ। त्यसले गर्दाखेरि तपाईँले आफ्नो नजिकको चिकित्सकलाई भेटेर मात्रै कुन ल्याक्जेटिभ पाउडर तपाईँले युज गर्ने, तपाईँको शरीरको लागि सुइटेबल हुने खालको ल्याक्जेटिभ पाउडर कुन हो, अथवा चाहिँ तपाईँले सामान्य घरकै चाहिँ क्रिया गरेर अथवा घरमै सामान्य यो मेडिसिन खाँदाखेरि दिशा खुल्छ भन्ने र हुन्छ भनेदेखि घरकै कुराहरूले बताउँदा हुँदो रहेछ कि अथवा मेडिसिनै प्रयोग गर्नु पऱ्यो भने कुन प्रकारको मेडिसिन प्रयोग गर्ने हो त तपाईँलाई भन्ने कुरा तपाईँले उपचार पछि अथवा तपाईँसँग बसेर कुरा गरेपछि मात्रै चिकित्सकलाई थाहा हुन्छ कि तपाईँलाई कस्तो प्रकारको ल्याक्जेटिभ पाउडर दिने भनेर। जुन पाए ती ल्याक्जेटिभ पाउडरहरू प्रयोग गर्दाखेरि तपाईँलाई दुईवटा समस्या हुनसक्छ। पहिलो समस्या के हुनसक्छ, तपाईँलाई त्यो ल्याक्जेटिभ पाउडरको हेबिट बन्न सक्छ। हेबिट भनेको तपाईँलाई चाहिँ औषधि खाएपछि मात्रै दिशा खुल्ने हुनसक्छ। र अर्को समस्या के हुनसक्छ भने यदि तपाईँले सुरुमै कडा खालको मेडिसिन युज गर्नुभयो केही दिन होइन भनेदेखि चाहिँ पछि फेरि सिम्पल खालको चाहिँ मेडिसिन खुवाउँदा अन्य थेरापीहरू लिँदाखेरि पनि दिशा नखुल्ने हुनसक्छ। त्यसै त्यसैले आफूले यदि कब्जियतको समस्या सुरुदेखि छ भने यो कुराहरू चाहिँ थोरै थोरै कुरा जोडिएर ठुलो रूप लिने हो रोगले है। कुनै पनि रोग चाहिँ आज एकै दिनमा तपाईँलाई ठुलो समस्या लिएर आउँदैन। त्यसले गर्दाखेरि सानो सानो हुँदाखेरि नै तपाईँलाई समस्या थोरै समस्या हुँदा नै तपाईँले आफ्नो चिकित्सकलाई गएर मलाई यो समस्या छ, यसलाई चाहिँ मैले पूर्ण रूपमा निर्मूल गर्न मैले के गर्नुपर्छ, कस्तो खालको खाना खानुपर्छ, कुन खालको मेडिसिन कति दिन चलाउनुपर्छ भन्ने कुरा त्यसपछि मात्रै डिपेन्ड गर्छ है। हस् त, धन्यवाद।